कति आत्महत्या गर्छु, तर मान्नुपर्छ यहाँ आमालाई।
म हत्या गर्न सकिनँ, गाह्रो गया, दुईटा छोराछोरी हिँड्दै आया, फाल हाल्न सकिनँ। भिर गया, दुईटा छोराछोरी हिँड्दै आया, फाल हाल्न सकिनँ।
उहाँहरूलाई भत्ता दिने भने, उहाँहरूलाई सहारा दिने भने कि जुन रुँदा रुँदै आँखाका आँसुहरू सकिसकेका छन्। एकदमै गहन विषय छ कि कति आमा रोइराखेका छन्, कति आमा। तपाईँले अदालतमा मुद्दा हाल्न दिनु भएन,
अह दिनन् गाउँलेहरूले,
कसले? गाउँलेहरूले, तपाईँको छरछिमेकले,
तेरै छोरो बिग्रिन्छ भने।
तपाईँकै छोरा बिग्रिन्छ। दर्शकवृन्द नमस्ते, मेरो नाम हरि प्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको सञ्चालक साथै संस्थापक पनि। के आज मलाई बोल्नको लागि साह्रै अप्ठ्यारो भइराखेको छ कि मलाई म दार्चुलाको मान्छे हुँ भन्नलाई पनि अप्ठ्यारो भइराखेको छ कि जुन तपाईँले मेरो सामान्य देखिराख्नु भएको छ। हामी भन्ने गर्छु, पढ्ने गर्छु, सबैभन्दा ठुलो आमा हुन्, आमाले सिवाय यो दुनियाँमा अरू कोही पनि ठुलो छैनन् भन्छु।
कोही छैन,
तर एउटा आमा जसको न कुनै घर छ, न कुनै उहाँको सहारा छ, एकदम निराहार बेसहारा, त्यो पनि 30-30 वर्षसम्म, 30-40 वर्षसम्म एक्लै जीवन बिताइराख्नु भएको छ।
सारा छ, कोही
अब त मृत्युशय्यामा आइपुग्नु भएको छ, मर्ने बेला पनि आइसक्यो, तर उहाँको सहारा भने कोही पनि छैन। मेरो दार्चुला जिल्ला बस्दै आइराख्नु भएको छ, महाकाली नगरपालिकाको साइडमा छिमेकमा मालिकार्जुन गाउँपालिकाको सीमामा, त्यो पनि न टोयलेट, न बस्नलाई, न खानलाई, न जमिन, न कुनै सहारा। सायद मैले यो सम्झिने बित्तिकै उहाँलाई देख्ने बित्तिकै आँखाबाट आँसु बगिराखेको छ, आँसु झरिरहेको छ। कि प्यारा दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो अन्तिम समयसम्म पुरै जानकारी लिएर हेर्नको लागि लाइक गरिदिनु होला। यस्तै भिडियोहरूको लागि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। कि हाम्रा आमा, हाम्रा दिदी बहिनीहरू, छोरी बेटीहरू कुन अवस्थामा छन्, हाम्रो राज्यको ध्यान कतातिर छ, राज्यले सरकारले भनिराखेको छ समाजवाद, यही हो त समाजवाद? एकदमै गहन विषय छ कि कति आमा रोइराखेका छन्, कति आमा बेसहारा छ, जसको कोही पनि छैन, को बनेर बस्ने? आ वा सरकार वा, हामीले वृद्धहरूलाई भत्ता दिन्छु रे, तपाईँले भत्ता दिनुहुन्छ? उहाँ आमा हेर्नुहोस्, उहाँहरूलाई भत्ता दिने भने, उहाँहरूलाई सहारा दिने भने कि जुन रुँदा रुँदै आँखाका आँसुहरू सकिसकेका छन्। मान्छेहरूलाई उहाँले युज गरे, वयस छौन्जेल, उहाँसँग अलिकति ताकत रहन्जेल काम गराए, कसैले पनि पैसा दिएन, कोही पनि रहेन। मलाई लाग्छ स्वाभिमानी नारी भनेका यस्ता आमा हुन् जसले आफ्नो देशलाई छोड्नु भएन, आफ्नो इज्जतलाई छोड्नु भएन, कसैसँग बिहे गर्नु भएन, आफ्नो तागत रहन्जेल, आफ्नो क्षमता रहन्जेल उहाँले खाइराख्नु भएको छ, गुजारा गरिराख्नु भएको छ। यो जीवन हो, कसले नै सहयोग गर्छ र भन्ने मात्रै रहेछ। उहाँलाई 68 वर्ष जति भइसकेको छ, 68 वर्ष हुँदा पनि नेपाल सरकारले जुन वृद्धहरूलाई दिनुपर्ने भत्ता हो, त्यो भत्ता दिन सक्नु भएको छैन। त्यो पनि 2 वर्ष घटाएर अहिले 66 वर्षको नागरिकतामा समेत उल्लेख गराउँदा यहाँका सरकारहरूले, यहाँका सरकारका प्रतिनिधिहरूले र हाम्रो नेपाल सरकारले उहाँको बसाइसराई खोजिरहेछ अरे। वाह,
बसाइसराई मर्यो।
बसाइसराई चाहियो, बुढो मरेको चाहिँ उहाँलाई प्रमाण चाहियो अरे।
म त जिउँदो छोरी हुन्थेँ।
एकदमै शोचनीय विषय छ। र म आज कुराकानी गर्न गइराखेको छु कि एउटा नेपालकै आमा हुन्, रुकुममा जन्मिनुभएका, रुकुममै घर भएका, तर घरलाई छोडेको 38 वर्ष भइसकेको छ। कि उहाँबाट बाँकी कुरा गर्न चाहन्छु। आमा, हजुरलाई कस्तो छ आमा, सन्चै हुनुहुन्छ?
सन्चो छु बाबु।
हजुरको नाम के होला आमा?
नाम मेरो लालकुमारी।
लालकुमारी हो।
लालकुमारी।
यता लालकुमारी भनेर नि चिन्नुहुन्छ तपाईँलाई,
उहाँमा छ, नागरिकतामा लालकुमारी छ।
नागरिकता त लिनु भएको छ नि।
छ पासमा।
अनि कस्तो चलिरहेछ आमा
अलिअलि खानाको गुजारा छ, त्यो पनि उधारो ल्यान्छु, साउलाई बुझाइदिन्छु, आया नाफा खाने त।
खाना?
नाफा आएन भने आएन आएन, के गरौँ।
अनि किन आमा तपाईँको घर, वास्तविक घर कहाँ हो, कहाँ बस्दै हुनुहुन्छ, के हो कारण यो?
रुकुमदेखि माथि चारगाउँ सिस्ने भट्टे चौर हो मेरो घर। के गर्ने?
सिस्ने भाटाचोरमा तपाईँको स्थायी घर भयो रुकुममा। अनि
रुकुम जिल्ला पऱ्यो मेरो, अड्डा मुसिकोट पऱ्यो। घर माथि सिस्ने चारगाउँ भन्ने ठाउँमा हो। भट्टे चौर र भँगो भट्टे चौर हो मेरो घर, खुदको खुद। छोरा छ के काम लाग्यो, छोरी छ के काम लाग्यो, ज्वाइँ छ के काम लाग्यो।
अनि त्यो हजुरले त्यो घर छोडेको कति भयो आमा?
छोराको त 38 वर्ष भयो।
38 वर्ष घर छोडेको भयो।
भयो।
कहाँ कहाँ बस्नु भएको छ?
सुर्खेत बसेँ 14 वर्ष, इन्डिया बसेँ 1.5 वर्ष, चिसापानी कर्णाली बसेँ 6 वर्ष, यहाँ आएको 13-14 वर्ष भइगयो यहाँ आएको।
दार्चुलामा यो ठाउँमा आएको 14 वर्ष भइसक्यो।
14 वर्ष भइसक्यो।
कोही घरबाट खबर गर्न थाहा छैन,
थाहा छैन। यो जग्गा छ भन्ने अत्तो पत्तो नै
फोन सम्पर्क त्यस्तो केही पनि छैन।
नै नै नै।
तपाईँ यति ठाउँमा घुमेर घरबाट होइन, एउटा एक्लो नारी, जुन कि हाम्रो नेपाली समाजमा कहीँ कतै जानै नमिल्ने, तर तपाईँले यस्तो यो के हो त? यो त फिल्म जस्तै छ हजुरको जीवन।
के गरौँ त, यस्तै भएछ भाग्य मेरो। यो भाग्यले बाटो दिन लेखेको भाग मैले मेट्दैछु, कहाँ गइकन मेटौँ मैले।
अनि घरबाट किन निस्क्यो आमा?
घरमा त चक्कु हान्यो लोग्नेले, यहाँ चक्कु घाउ छ अझ एक बित्ता।
तपाईँको हेर्न मिल्छ?
मिल्छ, देखाउनु सरम छ। यो चक्कु घाउ छ।
ओ
यही पिरले म यस्तो भएँ। 18,000 तिरेँ मैले लोग्नेलाई। 18,000 तिरिकन छुट पर्छ भएँ, भरपाई गरिकन।
ओ तपाईँलाई चक्कु हान्नुभयो तपाईँको लोग्नेले?
चक्कु हान्यो।
चक्कु हानिसकेपछि कारबाही भयो, कारबाही गर्नुभयो कि नै हजुरले?
कारबाही गरिनँ, कारबाही गरे मेरै छोरो बिग्रिने भयो। गाउँ घरै छुट्याइदिए मलाई सबले। गाउँ घरै छुट्याइदिए, भरपाई गरे, सचिव बसे, सब बसे, लेखपढ गरे, गाउँ घरै छुट्याइदिए। मलाई अड्डा जान दिनन्।
तपाईँले अदालतमा मुद्दा हाल्न दिनु भएन?
दिनन् गाउँलेहरूले,
कसले? गाउँलेहरूले? तपाईँको छरछिमेकले?
तेरै छोरो बिग्रिन्छ भने।
तपाईँकै छोरा बिग्रिन्छ?
अड्डा जान्देऊ भन्ने म भएँ। जान दिनन् गाउँले, छोड्दिनन्। म अड्डाबाट छुट्टी हान्छु भन्ने म भएँ। 18,075 रुपियाँ तिरेँ मैले।
तपाईँले तिर्नुभयो?
मैले तिरेँ।
त्यहाँबाट छोडपत्र गर्नुको लागि तिर्नुभयो त्यो पैसा?
तिरेँ।
अनि 14 वर्षसम्म सुर्खेतमा बस्दा पहिलो पहिलो बस्नुभएको सुर्खेतमै हो?
सुर्खेतमा।
इन्डिया कति वर्ष बस्नुभयो?
इन्डिया लपजप 2 वर्ष भइगयो।
2 वर्ष इन्डिया बस्नुभयो, 14 वर्ष सुर्खेत बस्नुभयो,
सिमला। त्यहाँबाट चिसापानी कर्णाली 6 वर्ष।
चिसापानी कति बस्नुभयो? 6 वर्ष चिसापानी बस्नुभयो।
यहाँ आयो 14।
तबसम्म तपाईँको छोराले खबरै गर्नु भएको छैन।
सुर्खेतमा खबरी गर्यो,
तपाईँले लिएर जानुको लागि आउनुभयो कि नै?
लिकन जान ज्वाइँ आया, छोरी आयो, छोरो आयो, सबै आया, म गइनँ। त्यहाँबाट जातिबिति रुने धुने आइकन मलाई पनि हरफिल गरेर फाल्ने, 3-4 दिनसम्म ढल्ने। त्यहाँ त्यसो गरिकन अन्त म यता आएको कोहीलाई थाहा छैन, सुर्खेतकालाई थाहा नै न। मेरो धर्मदाइ छ सुर्खेतमा, गलती सार्की भन्ने धर्मदाइ छ। गर्दा कोहीलाई कोहीलाई थाहा पत्तो अत्तो पत्तो नभइकन त म यस्तो भएको छु न।
किन किन त्यस्तो चाहिँ तपाईँले हट लिनुभयो त आमा?
होला
अब तपाईँको छोरा त छन् नि, तपाईँकै छोरा, छोरी पनि तपाईँकै छोरी।
छ, मेरै छोरा छ, छोरी मेरै छ, ज्वाइँ मेरै छ, 6 भाइ नाति छन्, एउटी नातिनी छे, नाति जन्म पनाति जन्म्यो अहिले 8 वर्ष भए छन् सबै। बुहारी छ, पुई छ, 12 जना जान्छन् घरमा। के गर्ने भइकन काम लागेन।
तपाईँलाई कुट्ने भयो, तपाईँलाई पिट्नु भयो तपाईँको लोग्नेले।
जहाँ रक्सी खाने, घरमा आगो लगाइदिई, दाउरा कटाएर आगो लगाई, छुट्टी विपत्ता। त्यहाँबाट मन निस्किएर आनन्द भयो। छुटपट्ट भएपछि नि गाउँघर मेरो आमा नै, बाउ नै, दाइ नै, भाइ नै, एउटै भाइ छ। गाउँघर माइत बसाउने, तेरो मेरो स्वास्नी किन राखी, ल्या जारी भन्ने, ल्या जारी भन्ने। म घरभित्र ऊ करास च्याउ लाग्ने। त्यसो गरी गरी माइतीले पनि भने, एक दिन भेट भए भेट होइजाउन, नभए के नि केही, बरु डाँडे काट कि आफू मर्छ कि तँलाई मार्छ भने गाउँघरले पनि हुन्छ।
तपाईँलाई
म डाँडै काटेको, कोहीले नसक्ने।
ओ यस्तो भयो, तपाईँले त्यहाँ देख्दाखेरि कसैको घरमा बस्दा उसले त त्यसैको बसिहालिस् भनेर फेरि चाहिँ झगडा गर्ने त्यो मान्छेसँग पनि।
फेरि झगडा गर्ने क्या, उसित माइतीसित पनि झगडा गर्ने। अहिले मेरो दाइ भाइ आइकन यहाँ कुरा काट्ने ला, त्यसले करासाबाट सुन्यो, तेरो पैसा चाहिँ के कुरा लाई भन्ने एकदम भन्ने। त्यति गर्दा त अन्त काट्यो डाँडै भने त आनन्द भयो होला, भयो।
अनि त्यहाँबाट तपाईँ यहाँ दार्चुला पुग्नु भएको छ नि, दार्चुला पुग्दासम्म त अब तपाईँ बुढो भइजानु भएको छ।
भयो। अहिले त
तपाईँ अब चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँको छोराछोरी तपाईँलाई लिएर जाउन्, केही सेवा गरून् भन्ने?
चाहिन्न, गएपछि अद्ध मर बस्छु म, छोरासित पनि जान्न, छोरीसित पनि जान्न, अर्काको जग्गा खान्न म। अब छोरो मेरो हो त्यसले केही भन्दैन, छोरी मेरी हो त्यसले केही भन्दैन। ज्वाइँले त तेरो आमालाई तेरो दाइलाई पाल्न कर, मलाई पाल्न क्या कर भन्ला, छोरीको मन नराम्रो होला। अब बुहारी हुने जहाँ बुहारीले
यति वर्षसम्म हराइगए आमा, अब ल्याएर त्यो सोचिराख्नु भएको छ तपाईँले।
बुहारी हुने जाना। अब बुहारीले भन्ले कि छोरालाई परान छन्ज्याङ म परदेश डुली तेरी आमा अहिले क्रिया गर्ने बेला घर आयो भन्ले बुहारीले, छोरा मन नराम्रो होला। त्यो चाहिँ बरु नजिकै दाङसम्म त्यस्तै त्यस्तै नै बस्लो गएपछि भने
यतिका वर्षसम्म तपाईँलाई पनि ज्वरो आयो होला, खोकी लाग्यो होला, बिमार भयो होला है।
आयो आयो। 6 महिना थलिया नि,
त्यो बेला यस्तो लाग्दैन कि मेरो पनि छोराछोरी भएपछि यस्तो चाहिँ अवस्थामा पर्नु पर्दैन थियो होला?
के गर्ने त।
त्यति हुँदा पनि तपाईँले एकदम कठोर हुनुहुन्छ आमा। फेरि
म त कठोर हुँ, अक्चुअली कठोर, मनै कठोर हो मेरो, म सक्दैन।
दर्शकवृन्द, तपाईँले हामीलाई देखिराख्नु भएको छ, एउटा वृद्ध आमा हुनुहुन्छ, उहाँले आँसु झारिराख्नु भएको छ
के गर्ने,
कि यस्ता समस्याहरू कुनै पनि नारीमाथि नपरुन्
नरुँ भने रुने लाग्छ, रुँ भने म कहाँ जा, यहीँ पनि गइजा कि भाडा दे कि गइजा भन्न लाग्यो यो घरमा यो ठाउँमा न टोइलेट छ, न सुत्ने खाट छ, न घरमा बिजुली छ, केही नै।
यो ठाउँमा।
निराकार ओह्रालोमा हुल्लिएको छु यहाँ, यही पनि यहाँबाट घर छोडिदियो भन्छन्। म छोडिकन कहाँ जा, तेरो हातले फालिदिए, काँटी ठेगाना चाहिँ काँटी घर ल्याइदिन्छ, हुइँ बसाल, म उहीँ बस्न जान्छु भनेको छु, घर जानु।
हेर्नुहोस् त, यदि हामी एक दिन घरबाट निस्किन्छौँ, कहाँ बस्ने, कसरी जीवन गुजार्ने, यो अवस्थामा पुगेपछि के सोध्छु होला त? कतिका आत्महत्या गर्छु, मलाई समस्या पऱ्यो, मेरो लोग्नेले मलाई यो ल्याइदिएन, यो मेरो लागि गर्नु भएन, मेरो आमा बुवाले मलाई मेरो सोचा गरिदिनु भएन भनेर कति आत्महत्या गर्छु। तर मान्नुपर्छ यहाँ आमालाई।
म हत्या गर्न सकिनँ, गाह्रो गएँ, दुईटा छोराछोरी हिँड्थे आया, फाल हाल्न सकिनँ। भिर गएँ, दुईटा छोराछोरी हिँड्थे आया, फाल हाल्न सकिनँ। एक दिन न एक दिन भेटाल्ला म भने, भेटाउनु पनि भेटाएँ। अहिले छोराछोरी नआएको 9 वर्ष भयो। म यता दार्चुला पसेपछि 9 वर्ष, 10, 11, 12, 13, 14 वर्ष भइगयो अहिले त भेट्नु भएको भयो। के गर्ने, मेरा लेखी उनी मरिगए, उनका लेखी म मरिगएँ।
मान्छेले जिउँदै यस्तो चाहिँ समस्या झेलिराखेका छन्। यी त उदाहरण मात्र हुन्। यस्ता समस्या हाम्रो देश नेपालमा कति छन् कति छन्।
मलाईसम्म दुःख त कोही
उहाँले बोल्ने हरेक शब्दहरूमा भावना छ, समस्या छ,
कोही दिनमा नागै छु, कोही दिनमा भोकै छु। अर्काले फालिदिए कपडा लान्छु, अर्काले फालिदिए घाँस खान्छु। कोहीले पिठो दिन्छन्, कोहीले चामल दिन्छन्, कोहीले दाल दिन्छन्, कोहीले साडी दिन्छन्, कोहीले ब्लाउज दिन्छन्। यस्तो गरी मैले जिन्दगी काटेको छु यहाँ। के गरौँ म, कहाँ जा? मरौँ त मर्न सक्दैन, बाँचौँ म कहाँ गई बाँच्छु म? मलाई
जसको कोही पनि छैनन्। रुकुमबाट दार्चुला त धेरै टाढाको कुरा हो,
धेरै टाढा,
कुनै चाहिँ यहाँ सम्बन्धित मान्छे नै छैनन्।
कोही नै मरेपछि कुकुर गति हुन्छु म।
मरेपछि पनि आफ्नो समुदाय चाहिन्छ। आफ्नो समुदाय छ भने छोराछोरी भएन होइन, अपुतो भयो भने त्यसलाई त के भन्छन् भने त्यसका गाउँलेहरूले उसको क्रिया काठहरू, उहाँको चाहिँ तपाईँको खाने लाउने बस्ने सबैले सहयोग गर्नुहुन्छ।
विकास
तर यहाँ आमा जसको यो ठाउँमा कोही पनि छैन,
छैन, कसरी कसरी जिन्दगी काटेको हुन।
सबै नचिनेको, काज आउँछ, बार आउँछ, दसैँ आउँछ, तिहार आउँछ, चाड आउँछ, नयाँ वर्ष आउँछ, तर उहाँको लागि यी सबै चाहिँ मरिसकेका छन्।
मेरा लेखी बा आन्छ बा आन्न, केही छैन।
उहाँले मृत्युलाई जीवित रूपमा अनुभूत गरिराख्नु भएको छ।
जति मर्छन् उतिलाई छिटको दिएको छु, जति मर्छन् उसलाई धुप बत्ती दिएको छु मैले।
आमा, तपाईँलाई अब त नेपाल सरकारले जुन भत्ता दिने उमेर हो त्यो उमेरभन्दा पनि बढी भइसकेको छ।
दिन्न त
तपाईँ जानु भएन यसरी नागरिकता लिएर नगरपालिका गाउँपालिकातिर?
पठाएँ नागरिकता, आफ्नो हात पठाएँ, मिल्छ कि मिल्दैन भन्ने सचिव हुने पठाएँ, माथि पठाएँ। कि मर्या मरौटी ल्याए तेरो पुई मर्याको कि बसाइसरा कागज ल्या भन्छन्, म कहाँबाट ल्याउँ? दिन्न नि त, दिने भए पो। नत्र दुईवटा कार्ड छन्, दुईवटा कार्डबाट त मिल्नुपर्ने त मलाई। 2 साल भोट हालेको, चोरी चोरीकन भोट हाल्न पठाए मलाई। पहिला
तपाईँलाई यस्तो गर्नुभयो कि चुनावको बेला तपाईँले भोट हाल्न पाइन्छ भने तपाईँको त्यो भोट हाल्नको लागि कार्ड बनाइदिए, तर उमेर भइसकेपछि मलाई भत्ता चाहियो, मैले पाउने हो नेपाल सरकारबाट, सबैको लागि हो भनेर
मोटरसाइकल यहाँ ल्याइ ल्याइकन लग्यो मलाई भोट हाल्न।
भोट हाल्नको लागि।
भोट हाल्नको लागि।
अनि ती मोटरसाइकल ल्याएर भोट हालाउनेहरू दोस्रो पटक ल यहाँ आमालाई सहयोग गर्नुपर्छ भनेर आउनुभयो कि आउनुभयो?
नै नै आएको छैनन् कोही। यो माथि डुङ्गरीको हो करबिरिया छोरो, मोटरसाइकल ल्याउने, कार्ड दिने गाह्रो हवलदारको छोरा हो, कार्ड पुर्याउने यहाँ माथि।
तपाईँले भत्ताको नाममा केही पनि पाउनु भएको छैन।
नै नै केही दिएन क्या मलाई। दियो भन्दा त भोट हाल्दाखेरि एक चिया
हाम्रो नेपालको संविधान 2072 आइसकेको कि हरेक नेपालीले स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक छ, सम्मानपूर्वक बाँच्न पाउने हक छ, खाद्य सम्बन्धी हक छ, ज्येष्ठ नागरिक सम्बन्धी हक छ।
पनि खाइनँ मैले।
कि यी हकहरू त्यो संविधानमा लेखेर त्यसलाई चाटेर मात्रै यी आमाहरूले, यस्ता वृद्धहरूले आफ्नो जीवन सार्थक बनाउन सक्ने हुन्। हामी भन्छौँ समाजवाद आयो अरे, हाम्रो देशको समाजवाद यस्तो छ कि यो मात्रै उदाहरण हो। यहाँ यस्ता त तमाम तमाम समस्याहरू छन्। यो दार्चुला जिल्लामा पनि तमाम मिडियाहरू छन्, यहाँ पनि समाजसेवीहरू छन्। त अहिलेसम्म यस्ता यी समस्याहरू माथि कसैको नजर गएको छैन कि दर्शकवृन्द, तपाईँ नेपालभित्र हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, यदि सानो पनि दया छ भने यी आमाको व्यवस्था गरौँ। हामीहरू यी आमालाई हामीले सहयोग गरौँ। यी आमा भनेको हाम्री आमा हुन्। यहाँको पनि छोराछोरीहरू छ, नाति नतिनाहरू छ, सबै छ।
म पनि नेपाली हुँ,
उहाँ पनि नेपाली हुनुहुन्छ, नेपाली छोरी हुनुहुन्छ। उहाँ मर्नु भएको छैन, नेपालमै केही गरेर खान लाग्नु भएको छ कि हामीले उहाँलाई चाहिँ सम्मान गरौँ।
नखाइ नभए
कि यो भिडियोलाई तपाईँ जति सक्दो सेयर गरिदिनु होला, यो प्रत्येक नेपालीसम्म पुगाइदिनु होला।
त कहिले त यो सम्पत्ति गाह्रो फालिकन कर्णाली कर्णाली काँधमा झोला हालिकन कर्णाली कर्णाली छाल छाल जाउँ कि भन्ने पनि लाग्छ मलाई। गरौँ क्या, जाउँ कहाँ?
मैले बाँकी सम्पत्तिको खानाको कुरै गर्नु छैन। हेर्नुहोस् कसरी गर्नु छैन, न यहाँको घर छ यहाँ, न जमिन छ, न छोराछोरी छ, कोही पनि छैनन्। एउटा यो जुन जानेर म बसेको छु, यो जुन तपाईँले देखिराख्नु भएको छ, यो भनेको गाई बाँध्ने गोठ हो। यो गोठ नेर आमा हुनुहुन्छ कि उहाँ आमाको मैले कसरी चाहिँ गुजारा गरिराख्नु भएको रहेछ यसो सोधेको थिएँ।
यही पनि गइदिएको छ,
त्यसपछि मैले कुरा गर्न पुगेको कि उहाँले चाउचाउ दुई चारवटा टफीहरू यसो बिक्री गरेर आफ्नो जो चलाइराख्नु भएको छ। कसैले यहाँ आउनुहुन्छ
त्यही पनि उधारो ल्याइकन
भने कसैले दिएको दाना पकाएर खानुहुन्छ कि उहाँ आमाको लागि यो भिडियोलाई लाइक गरिदिनु होला, प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला।
ल्याउनु
आदरणीय दर्शकवृन्द, दार्चुला जिल्लाबाट निर्वाचित जनप्रतिनिधिहरू हाम्रो जति पनि हुनुहुन्छ, क्षेत्र नम्बर 1, 2 केन्द्रीय प्रतिनिधि सभा सदस्यज्यू, म यहाँहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु कि यी आमालाई हेल्प गर्नको लागि यहाँले पहल गरिदिनु होला। के म घर जान्न भनिरहनु भएको छ, उहाँले भत्ता पनि पाउनु भएको छैन। कि दर्शकवृन्द, तपाईँले जति सक्दो आमाको उद्धारको लागि, यहाँको सहयोगको लागि यो भिडियोलाई जति सक्दो प्रत्येक नेपालीसम्म पुगाइदिनु होला, कि उहाँका छोराछोरीहरूसम्म पनि यो भिडियोलाई पुगाइदिनु होला।
2000।
यदि तपाईँले सुनिराख्नु भएको छ भने तपाईँकी आमा यस्तो अवस्थामा हुनुहुन्छ, मलाई साह्रै दुःख लाग्यो, मलाई देख्ने बित्तिकै रोइराख्नु भएको छ कि उहाँले अहिलेको यो अवस्थामा आफ्नो छोराहरू, आफ्नो नाति पनातिहरूलाई हातमा खेलाएर बस्ने उमेर हो, उहाँले यस्तो चाहिँ दुःख पीडामा आफ्नो जीवनलाई बिताइराख्नु भएको छ। प्यारो दर्शकवृन्द, यदि तपाईँले सानो दया लाग्छ भने यो गतिशील नेपाल व्यक्तित्व विकासको मेरो नम्बर पनि छ, एकाउन्ट नम्बर पनि दिन्छु कि तपाईँले, म अहिले आमालाई, मसँग पनि धेरै पैसा छैन, म आमाले नुन तेल बनाउनुहुन्छ भनेर म उहाँलाई आफूसँग भएको थोरै पैसा दिन चाहन्छु। आमाले, आमा म हजुरले चाहिँ नुन तेल ल्याउनु होला होइन आमा, अनि
यो म कहाँ गएँ तिर्लो
नै कहीँ गएर तिर्नु पर्दैन आमा, तपाईँले मैले अब जति सक्नुहुन्छ दर्शकवृन्द, हामीले सहयोग गर्नुपर्छ, हामीले हेल्प गर्नुपर्छ यहाँ आमालाई कि यहाँ आमाको चाहिँ उद्धारको लागि हामी सबैले जुटौँ।
ऋण लागिकन बसेको छु म।
हामी हाम्रो देश नेपालमा कोही भोकै नपरोस्, कोही नाङ्गै नमरोस्, कोही आवास बिना नमरोस्, यो अभियानमा हामी युवाहरू सबै लाग्नुपर्छ।
यसकै छ 16,000 ऋण अहिले।
हो।
यो मोटरसाइकलमा जानेको अहिले बस्छ कि जान्छ
आमा, अब हामीलाई धेरै मान्छेहरूले हेरिराख्नु भएको छ है, धेरैले हेरेका छन्, र अन्तमा के भन्न चाहनुहुन्छ तपाईँले?
हेरौँ कहाँ खाउँ कहाँ जाउँ भन्ने छ यहाँ मनमा। यहाँ घर जाने।
दर्शकवृन्द, यहाँ यो पीडालाई म कुनै शब्दले पस्किन सक्दैन कि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरेर सेयर गरेर प्रत्येक नेपालीसम्म पुगाइदिनु होला। म यस्तै भिडियो ल्याएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार, thank you.